बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको चौथो वृत्ति तथा रोजगारी मेला भव्य रूपमा सम्पन्न भएको छ। मेलाको समापन समारोहमा प्रमुख अतिथि स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थिति रहेको थियो। कार्यक्रममा नगरपालिकाका मेयर मिठाराम अधिकारी सभापतिको रूपमा रहनु भएको थियो। यसैगरी उपमेयर अनिता लामा तथा बुढानीलकण्ठ नगरपालिका शिक्षा शाखा प्रमुख ललित विक्रम सिंहको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन शान्ता ढकाल पुडासैनीले गर्नुभएको थियो। उक्त मेला करिब 5000 मानिसहरूले अवलोकन गरेको तथा विभिन्न कम्पनीहरू एवं संस्थाहरूले रोजगारीका अवसर उपलब्ध गराएको र रोजगारी गर्ने मानिसहरूले फर्म भरेको शिक्षा शाखा प्रमुख ललित विक्रम सिंहले जानकारी दिनुभएको छ। मेलाको उद्देश्य नगरवासीहरूलाई स्वरोजगार र रोजगारीका अवसरहरूबारे जानकारी गराउनु रहेको उल्लेख गर्दै नगरपालिकाको शिक्षा महाशाखा प्रमुख ललित विक्रम सिंहले मेला सफल रूपमा सम्पन्न भएको जानकारी गराउनु भएको थियो।
हाम्रा लक्षित वर्गहरू जम्मा चाहिँ 5451 जनाले चाहिँ यो स्टलमा हिजो र आज भेटेको देखिन्छ। मेलामा रोजगारीका लागि भ्रमण गर्ने युवाहरूको सङ्ख्या 644 रहेको छ हिजो र आज गरी। त्यस्तै विद्यालयबाट वृत्तिको खोजीमा अघि बढिरहेका विद्यार्थीहरूको पनि कार्यक्रम यहाँ छ। हामीले हिजो मात्रै विद्यार्थीहरूलाई वृत्ति परामर्श केन्द्र, सेवा केन्द्र जो अटुट ढङ्गले निरन्तर ढङ्गले सञ्चालन हुने गरी हामीले नगरपालिकामै वृत्ति सेवा केन्द्र स्थापना गरेका छौँ। त्यो वृत्ति सेवा केन्द्र भेट्ने मेलामा चाहिँ आएर आफ्नो भावी रोजगारी खोज्ने विद्यार्थीहरूको सङ्ख्या 3303 रहेको छ। त्यस्तै हामीलाई अनलाइन मार्फत यो अवधिमा रोजगारका लागि एप्लिकेसन गर्ने युवाहरूको सङ्ख्या 373 जना रहेको छ। त्यस्तै इन्टर्न, रोजगार बजारमा एउटा समस्या छ, इन्टर्न गराइएन भने रोजगारमा पठाउन सकिँदैन भन्ने समस्या थियो, त्यसलाई पनि हामी यो कार्यक्रममा सम्बोधन गर्न खोजेका छौँ। इन्टर्नका लागि निवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 528 जना रहेको छ। 12 कक्षा दिँदै गरेका, यो वर्ष दिँदै गरेका ती विद्यार्थीहरूले अब इन्टर्नमा हामीले जाने कार्यक्रम राखेका थियौँ, 528 त्यो सङ्ख्या पुगेको छ। त्यस्तै विभिन्न अतिथिहरू अथवा विभिन्न चाहिँ उद्यमीहरूमध्ये चाहिँ हामीले धेरैले निम्ता गरेका थियौँ, 603 जनाले यो चाहिँ स्टलहरू मेला चाहिँ भेट्नु भएको छ। र अब रोजगारीको लागि कुरा गर्दाखेरि रोजगारीको लागि जम्मा चाहिँ 225 जनाको चाहिँ रोजगारी निर्धारण भएको छ। यो जम्मा 42वटा स्टलमध्ये 26वटा स्टल रोजगारदाताहरूको छ। यहाँ चाहिँ राष्ट्रिय स्तरदेखि स्थानीय स्तरका राम्रो गरेका उद्यमीहरूको स्टल थियो, त्यहाँ चाहिँ 250 जनाको रोजगारी निर्धारण भएको छ। अब यो प्रोसेसमा अघि बढेको छ रोजगारीको लागि। त्यस्तै हामीले 200को लक्ष्य राखेका थियौँ, 225को चाहिँ रोजगारी निर्धारण भएको छ। र इन्टर्नको लागि हामीले 200को लक्ष्य राखेका थियौँ, जम्मा 134 जनाले इन्टर्नको लागि हामीलाई निवेदन पेश गर्नुभएको छ। त्यस्तै तालिम, अब सिप नभएका युवाहरूलाई सिप पनि दिने, उद्यमको विकास पनि गर्ने हिसाबले हामीले 65 जना युवाहरूको चाहिँ सिपमूलक तालिमका लागि निवेदन हामीले कलेक्सन गरेका छौँ। त्यस्तै भविष्यको लागि अलिक पछि रोजगारीको लागि निर्धारण गरेका सङ्ख्या जम्मा 10 रहेको छ। साइक्रोमेट्रिक टेस्ट, विद्यार्थीहरूको अथवा युवाहरूको रुचि र खुबीको आधारमा उनीहरूको चाहिँ पोटेन्सियल करियर के हो त्यो पहिचान गर्ने काम चाहिँ 257 जनाको भएको छ। हामीले 150को सङ्ख्या लक्ष्य गरेका थियौँ, 257 जनाको चाहिँ साइक्रोमेट्रिक टेस्टबाट चाहिँ उनीहरूको रुचि र खुबीको आधारमा उहाँहरूको चाहिँ वृत्तिपथ पहिचान गरिएको छ। त्यस्तै 528 जनालाई वृत्ति मार्गदर्शन प्रदान गरिएको छ। हामीले 400 लक्ष्य राखेका थियौँ, 528 जना पुगेको छ। यो हामीले स्किल टेस्टको पनि कुरा गरेका छौँ। हामी कहाँ स्किल टेस्टको पनि एउटा यहाँ स्टल नम्बर 5 भनेको स्किल टेस्टको लागि निवेदन दिने स्थान थियो, त्यहाँ चाहिँ 221 जना युवाहरूले स्किल टेस्टको लागि निवेदन दिनुभएको छ विभिन्न 13वटा क्षेत्रमा।
कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपालमा बढ्दो बेरोजगारी समस्या समाधान गर्न यस्ता मेलाहरू प्रभावकारी हुने बताउँदै स्थानीय सरकारको रूपमा रहेको बुढानीलकण्ठ नगरपालिकाको पहललाई सकारात्मक र उत्कृष्ट कार्यको रूपमा आफूले लिएको बताउनु भएको छ। यसैगरी युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने अवसरहरू खोज्ने सन्दर्भमा प्रभावकारी काम गरेको प्रति नगरपालिकालाई आभार प्रकट गर्नुभएको थियो।
नगरपालिकाले यो एउटा फरक अभ्यासलाई विकसित गरिरहेको छ। नगरपालिकाभित्र रोजगारीको निम्ति कति युवाहरू योग्य हुनुहुन्छ र ती युवाहरूलाई रोजगारदाताहरूसँग कसरी जोड्न सकिन्छ, त्यो अभिप्रायले रोजगारीको अवसर खोजिरहेका र रोजगार खोजिरहेका दुवै पक्षलाई जोडेर यस्तो खालको कार्यक्रम मेला आयोजना गरिने कुराले मेरो विचारमा रोजगारको अवसर खोजिरहेकाहरूलाई पनि धेरै सहयोग पुग्छ। रोजगारी दिएर आफ्नो व्यापार व्यवसायलाई प्रवर्धन गर्न खोजिरहनु भएकाहरूलाई पनि धेरै ठुलो सहयोग मद्दत पुग्छ। त्यसैले यो दुईटा पक्षलाई जोड्ने उद्देश्यबाट खास गरी युवा रोजगारी सिर्जना गर्ने, विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने र नगरपालिकाभित्रै अवसरहरूको निम्ति जानकारी उपलब्ध गराउने उद्देश्यले यो मेला भएको हो। यसमा सहभागी धेरै हुनुभएको छ। एउटा तथ्याङ्क हाम्रो शिक्षा शाखा प्रमुखज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो तथ्याङ्क मैले पनि हेरेँ। त्यो क्रमशः धेरै ठुलो समुदायमा फैलिने गरी अगाडि बढिरहेको स्थिति मैले महसुस गरेको छु। त्यसैले हरेक वर्ष यो मेलाको यो जुन सञ्चालन आयोजनाको प्रक्रियालाई निरन्तरता नगरपालिकाले दिने नै छ। यो चाहिँ सृजनात्मक इनोभेटिभ आइडिया हो। यसको निम्ति म नगरपालिकालाई आभार प्रकट गर्न चाहन्छु।
नगरपालिकाका मेयर मिठाराम अधिकारीले मेलाको उद्देश्यबारे चर्चा गर्दै आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाइने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले नगरपालिकाले रोजगारी सिर्जना गर्न नीति तथा कार्यक्रमहरू ल्याइरहेको उल्लेख गर्दै व्यावसायिक सिप विकास, उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जनाका कार्यक्रमहरूलाई निरन्तरता दिने जनाउनु भएको छ।
हामीहरू एउटा अनुशासित ढङ्गबाट काम गर्ने हो भने हामी जहिले पनि सफल हुन सक्छौँ, यो कुरा तपाईँहरूलाई थाहा छ। तर एउटा कुरा हामीलाई के छ भन्दा चाहिँ आज ठ्याक्कै काम गर्ने, भोलि नै त्यसको बेनिफिट चाहिने त्यो सम्भावना कम हुन्छ। गर्नका लगानी गरिसकेपछि त्यसको फल मिल्छ भन्ने कुराको विषयमा हामी सबै हामीलाई विश्वास छ। म तपाईँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाले अहिले तपाईँहरूको जुन यो वृत्त मेला सञ्चालन गरिसकेपछि हामीहरूले केही मान्छेहरूलाई अलिक खुल्दुली परेको छ। यो बुढानीलकण्ठ नगरपालिकाको मान्छेहरूले यो गजब कुरा गर्दैछ, कहाँबाट रोजगारी दिन्छ भन्ने कुराको विषयमा ठुलो चर्चाको विषय अहिले बनेको छ। तपाईँहरूलाई थाहा छ, हिजो हामीले यो उपत्यकाभित्रको 21वटा पालिकाको मेयर उपमेयरहरूलाई पनि यो अवलोकन भ्रमणमा बोलाएका थियौँ। कोही उद्घाटन समारोहमै आइपुग्नु भएको थियो, कोही अलिक पछि आएर पनि हेरेर जानुभएको छ। तर यो उहाँहरूलाई यति छ कि यो यस्तो काम हाम्रो नगरपालिकाहरूले गर्न सकेको छैन, बुढानीलकण्ठ नगरपालिकाले गर्यो भन्ने विषयमा यसो चर्चाको विषय बनिएको छ। र यहाँ एउटा कुरा यो चर्चाको विषय हुनेको उपलब्धि के हो भन्ने विषयमा यो पत्रकार साथीहरूले करिब करिब यसलाई धेरै हाइलाइट बनाउनु भएको छ, धेरै काम गर्नु भएको छ। अस्ति हाम्रो बुढानीलकण्ठ नगरपालिकाको प्रेस मिट गर्दाखेरि कोठाभरि टङ्गै पत्रकारहरू हुनुहुन्थ्यो। त्यत्रो पत्रकारहरू आइसकेपछि अनि हाम्रो यो प्रचार प्रसार कम हुन्छ, हामी ढुक्कै छौँ। धेरै प्रचार भएको छ, धेरै अगाडि बढेको छ। त्यो विषयमा पनि मैले यहाँहरूसँग कुरा राख्न चाहेँ। र अर्को कुरा यहाँ एउटा कुरा के हुन्छ भन्दा चाहिँ तपाईँहरूलाई हामी किन ढुक्क गराउन चाहन्छौँ रोजगारको सम्बन्धमा भनेर भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाले करिब करिब 85% भौतिक पूर्वाधारका कामहरू सम्पन्न गरिसकेका छ। अनि त्यस पछाडि तपाईँहरूलाई थाहा छ नि त, यो चौथो वृत्त मेला चल्दैछ, रोजगार मेला। किन भनेर भन्दाखेरि अब बुढानीलकण्ठले केही परिवर्तन गर्नुपर्छ। हिजो यहाँ अहिले राजनीति सम्पूर्ण राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ। हिजो प्रतिबद्धता पत्रमा त लेखेको छ नि रोजगारका कुरा, होइन? हामी तपाईँहरूसँग यो विषयमा अब गर्न केही हामी हिचकिचाउने स्थितिमा छैनौँ।
कार्यक्रममा नगरपालिकाका प्रवक्ता नवराज भट्टराईले मन्तव्य राख्नु भएको थियो।
जो आज जब मार्केटका लागि कन्ट्रिब्युसन गर्न सक्छ, जो आज मुलुकभित्र सम्भावना नभएका हिसाबले मुलुक बाहिर सम्भावना खोजी गर्नका निमित्त प्रत्येक वर्ष मुलुक बाहिर गइरहेको छ, ती जनशक्तिलाई मुलुकभित्रै केही गर्न सकिन्छ भन्ने अभिप्रायले हामीले यसलाई फरक ढङ्गले बेरोजगारीहरूको अवस्था, समग्र बुढानीलकण्ठ नगरपालिकाको बेरोजगारीको अवस्था एउटा राष्ट्रिय तथ्याङ्कले दिने विषयवस्तु त होला, तर यहीँभित्र हाम्रा लागि पनि त्यो तथ्याङ्कले मार्गनिर्देशन गर्छ भन्ने हिसाबले हामीले केही तथ्याङ्क पनि सङ्कलन गरेका छौँ। अनलाइन फर्म पनि हामीले भरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यसले आगामी दिनमा ती जनशक्ति भएका जनशक्तिलाई यथोचित काम दिनका निमित्त पनि ब्रिजिङको काम गर्नका लागि पनि यो एक्जिबिसनले मुख्य भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
मेलामा विभिन्न क्षेत्रमा रोजगारका अवसर प्रदान गर्ने कम्पनीहरू सहभागी भएका थिए। उपस्थित थुप्रै युवाहरूले रोजगारका लागि आवेदन दिएका थिए भने केहीलाई मेलामै रोजगारी प्रदान गरिएको बताइएको छ। मेलाले विशेष गरी युवाहरूलाई रोजगारीका अवसरबारे जानकारी दिने र व्यावसायिक सिप अभिवृद्धि गर्न मद्दत गरेको आयोजकहरूले बताएका छन्। बुढानीलकण्ठ नगरपालिकाले विगतका वर्षहरूमा पनि यस्ता मेलाहरू आयोजना गर्दै आएको छ, जसले नगरवासीहरूलाई रोजगारीका अवसरहरूबारे सचेत गराउँदै उद्यमशीलतामा प्रेरित गर्ने काम गरिरहेको छ। यसैगरी हामीले मेलामा सहभागी भएका विभिन्न उद्यमीहरूलाई बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको यो कार्यक्रम कस्तो लाग्यो भनेर सोधेका थियौँ।
मेरो यामा ढकाल।
सुधार हुने पक्ष पनि हो।
यो धेरै नै राम्रो छ,
विशेष गरेर यहाँका
हजुर।
यो एकदम सराहनीय छ।
प्रशासकीय समितिले त्यहाँका स्टाफहरूलाई लिएर आएर के गर्ने हो, यो कति दिनमा सिद्ध्याउँछ भनेर टास्क मेन्टेन गरिदिनु भयो भने पनि भोलिदेखि सकिन्छ।
यो बुढानीलकण्ठ नगरपालिकाले जो यो चाहिँ शिक्षा, सिप, उद्यमशीलता तथा रोजगार हाम्रो प्राथमिकता भन्ने अभिप्रायले यो जुन मेला आयोजना गरेको छ, यो एकदमै सराहनीय छ।
यो जनप्रतिनिधिको विषय हो जस्तो चाहिँ लाग्दैन, यो चाहिँ कर्मचारीहरूको विषय हो जस्तो लाग्छ। यदि कर्मचारीहरू।
मेरो नेत्र प्रसाद तिमसिना अनि म हाम्रो यो केडी सुज इन्डस्ट्रिज प्राइभेट लिमिटेड, यो मेड इन नेपाल अनि क्यालिबर ब्रान्डको एचआर म्यानेजर हो म।
ओके।
यो रोजगार तथा वृत्ति मेला आयोजना गरेको बुढानीलकण्ठ नगरपालिकाले यो एकदमै राम्रो कार्यक्रम हो। कसरी यो कार्यक्रम हो भन्नुहुन्छ भने यत्रतत्र छरिएर रहेका बेरोजगार युवाहरू अनि विद्यालय स्तरबाट शिक्षा हासिल गरिसकेपछिका बेरोजगार विद्यार्थीहरू, जसले यहाँ वरिपरि भएका उद्योग धन्दाहरू कति छन्, होटलहरू कति छन् र तिनीहरूले रोजगारका अवसरहरू कसरी सिर्जना गरिरहेछन् भन्ने कुराहरूको जानकारी सूचना दिने यो क्षेत्रहरूको चाहिँ पर्याप्तता नभएको कारणले होला जहाँसम्म लाग्छ मलाई। र यो बुढानीलकण्ठ नगरपालिकाले चाहिँ एउटा ब्रिजको काम गर्यो।
मेरो Kedar Thapa, human resource manager, Park Village Hotel, Budhanilkantha. समग्रमा कार्यक्रम राम्रो हो। त्यसकारण के भने यसबाट चाहिँ हामीले भविष्यको बारेमा उनीहरूले आफ्नो भविष्य सुनिश्चित गर्नलाई के कस्तो हुन्छ भन्ने कुराहरूको धेरै जानकारी लिएको पाइयो।
त्यो
होइन, हामीले के गरेको थियौँ भने बेसिकल्ली हामीलाई चाहिँ आवश्यक पर्ने।
इशिका गौतम। हजुर, राम्रो छ। ओके, सो यो 2 दिनको अनुभवमा चाहिँ हामीले धेरै मान्छेहरू पायौँ होइन, जसलाई काम चाहिएको रहेछ होइन। अब यहाँ नेपालमा काम छैन भन्छन् नि मान्छेहरूले, तर काम रहेछ, काम छ पनि। अनि यहाँ काम गर्ने कामदार मान्छेहरू पनि हुन् रहेछ होइन। अनि हामीले 2 दिनमा चाहिँ मजाले लाइक 150 प्लस मान्छेहरूसँग नै प्रोफाइल रजिस्टर गरायौँ होइन। उहाँहरूलाई काम चाहिएको रहेछ, सो उहाँहरूको सबै इन्फर्मेसन लियौँ। सो रमाइलो पनि लाग्यो।